नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मिडिया काउन्सिल विधेयक सम्बन्धी चर्चा गर्न जाँदैछौँ। यति बेला मिडिया काउन्सिल विधेयकको चर्चा छ, जसबाट प्रेसमाथि नियन्त्रण गर्नको लागि सरकार लागि पर्यो भन्ने किसिमका आवाजहरू उठिरहेका छन्। यिनै विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग नेपाल पत्रकार महासङ्घका पूर्व महासचिव रमेश विष्ट हुनुहुन्छ। स्वागत छ रमेश सर यहाँलाई।
धन्यवाद।
रमेश सर, अब यति बेला मिडिया काउन्सिल विधेयकको चर्चा छ। अब आजबाट चाहिँ समितिमा छलफल सुरु भएको अवस्था रहेको छ। अनेक टिप्पणी भइरहेको छ यसलाई लिएर। प्रेसमाथि सरकारले अंकुश लगाउन खोज्यो, कति हदसम्म कति सही, कति हदसम्म गलत, खास अब्जेक्सन रिजर्भेसन चाहिँ कहाँनिर छ?
पहिला प्रेस काउन्सिल अथवा मिडिया काउन्सिलको काम के हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्दछ भन्ने मलाई लाग्छ।
हजुर,
अहिले मौजुदा प्रेस काउन्सिलको प्रस्तावना, त्यसको ऐन हेर्ने हो भने व्यावसायिक पत्रकारिताको विकास, प्रेस स्वतन्त्रताको रक्षा र पत्रकारिता क्षेत्रको आचार संहिता कार्यान्वयन र एक प्रकारले भन्ने हो भने केही हदसम्म नियमन पनि त्यसको जिम्मेवारीभित्र पर्छ, हैन।
कार्यान्वयन
अब त्यसलाई थप विकसित बनाउनु पर्यो, त्यसलाई थप व्यवस्थित बनाउनु पर्यो भनेर मिडिया काउन्सिल सञ्चार परिषद भनेर अझ अहिले विधेयकमा त नेपाली नाम सञ्चार परिषद राखिएको छ, पहिला यसको नाम अङ्ग्रेजीमा मिडिया काउन्सिल थियो।
काउन्सिल
हामी अहिले सामान्य हिसाबमा बुझ्दा मिडिया काउन्सिल नै भन्न सक्छौँ। मिडिया काउन्सिल किन बन्नु पर्यो भन्दा अघिल्लो प्रेस काउन्सिलभन्दा व्यवस्थित र सञ्चार क्षेत्रलाई अझ बढी उपयोगी हुने किसिमको संरचना आवश्यक परेको कारणले गर्दा यो यसको पुनर्गठन अथवा एउटा नयाँ रूपमा यसलाई ल्याउनु पर्ने आवश्यकता परेको हो। तर अहिले जसरी यसका चाहिँ नि गठन विधि, यसका प्रावधान, यसका काम कर्तव्य अधिकारलाई व्यवस्था गरिएको छ, एक प्रकारले भन्दा अहिलेको प्रेस काउन्सिलभन्दा नि कमजोर ढङ्गबाट यसलाई अगाडि बढाउन खोजिएको छ। भनेको मतलब यो अझ एक कदम दुई कदम यो पछाडि हटेर चाहिँ नि यो ड्राफ्ट आएको छ। त्यो कारणले गर्दा यसले नेपालको प्रेस स्वतन्त्रताको रक्षा गर्न सक्दैन। सरकारको नियन्त्रणमा रहेर सरकारको चाहनालाई पुरा गर्नका लागि नै यसले एउटा टुल्सको रूपमा काम गर्छ भन्ने कुरा चाहिँ नि यसका गठन विधि, नियुक्ति प्रक्रिया, यसका धेरै त्यहाँका प्रावधानहरूले त्यो देखाउँछ। त्यो कारणले गर्दा हामी एक कदम अगाडि बढेर स्वायत्त र स्वतन्त्र प्रेस काउन्सिल हामी खोजिरहेछौँ कि हामी थप नियन्त्रणकारी सरकार नियन्त्रित काउन्सिल खोजिरहेछौँ भन्ने बहस चाहिँ अहिलेको विधेयकले उत्पन्न गरेको छ।
स्वतन्त्र निकाय हुनुपर्ने। सरकार नियन्त्रित चाहिँ कुन रूपमा चाहिँ हुन्छ, त्यसमा चाहिँ कस्तो किसिमको चाहिँ प्रावधान राखिएको छ जसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ठाडो रूपमा सरकार नियन्त्रणमै जान्छ भन्ने हाम्रो एजम्पसन हो।
अब यसमा विशेष गरेर अध्यक्ष र सदस्यहरूको जुन बोर्ड हुन्छ, त्यो बोर्डको नियुक्तिमा यसमा के भनिएको छ भने सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता भनिएको छ र त्यसमा चाहिँ नि 15 वर्षसम्मको पत्रकारिताको अनुभवलाई पनि भनेर अर्को वैकल्पिक जोडिएको पनि वा भनेर जोडिएको छ, होइन।
नियुक्ति जोडिएको छ वा भनेर जोडिया छ,
त्योसम्म पनि त्यति आपत्तिको कुरा भएन। त्यो अब त्यसमा पनि बहस त गर्न सकिएला, तर त्यसलाई सरस्वती मान्दाखेरि पनि। तर त्यो नियुक्ति कसरी हुन्छ भन्दा सञ्चार मन्त्रालयका सचिवको अध्यक्षतामा एउटा समिति गठन हुन्छ, केही सरकारले तोकेका विज्ञ त्यसमा सदस्य बस्छन् हुन्छन् र त्यसको सिफारिसका आधारमा मन्त्री परिषदले निर्णय गर्छ।
बस्छन्, जो सरकारप्रति नै जवाफदेही हुन्छ।
भनेपछि मन्त्री परिषदले निर्णय गर्ने, मन्त्री परिषदमा निर्णयका लागि पुग्ने त्यो प्रक्रिया भनेको चाहिँ सरकारी निकाय र सरकारी संयन्त्र अन्तर्गत नै हुन्छ। त्यसमाथि पनि अझ कर्मचारीहरूबाट हुन्छ भनेपछि त सिधै सरकारको छाया र प्रभाव त्यहाँ त स्वतः पर्ने भइहाल्यो। भनेपछि सबैभन्दा ठुलो आपत्ति नै यो नियुक्ति प्रक्रियामा छ। नियुक्ति प्रक्रियापछि यसमा हट्नु पर्यो भने, जस्तो कुनै कारणले गर्दा अध्यक्ष हट्नु पर्यो, विशेष गरेर अध्यक्ष म भन्दैछु, मिडिया काउन्सिलको अध्यक्षलाई सरकारले हटाउनु पर्यो भने पुनरावेदन उच्च अदालतको न्यायाधीशको चाहिँ अध्यक्षतामा एउटा समिति र उसैले सरकारले नै तोकेका विज्ञ हुने र त्यसको सिफारिसमा मन्त्री परिषदले त हटाउने, रिक्त भएको अवधिमा नेपाल सरकारको सहसचिवले अध्यक्षता गर्ने भनेर भनेको छ। त्यो भनेको त झन् यति उल्टो बाटो भयो कि अब सरकारले चाह्यो भने अनि अध्यक्षता गर्ने भएपछि अब सरकारले घुमाउरो बाटोबाट सहसचिवलाई नै मिडिया काउन्सिलको अध्यक्ष अनन्तकालसम्म राख्न सक्ने भन्ने भयो।
नेपाल सरकार अन्तर्गत त सहसचिव स्तरबाट चाहिँ त्यहाँ चाहिँ जाने भए, मिडिया काउन्सिलको अध्यक्ष बनाउनेतिर लाग्यो।
यो त अत्यन्तै हुनै नसक्ने, यो त अहिलेको भन्दा पनि कमजोर। अहिले त बरु हामी अभ्यासमा कम्तीमा प्रेस काउन्सिल भनेपछि हामी यो स्वायत्त निकाय हो भनेर बहस त गरिरहेका छौँ। नियुक्ति प्रक्रिया त करिब करिब उस्तै उस्तै नै छ, होइन, धेरै फरक त छैन, क्याबिनेटले नै लान्छ। बरु योभन्दा पहिला 46 लगत्तैको चाहिँ नि एउटा प्रावधान छ, त्यसमा
अब अहिलेको बुझाइ पनि त्यही हो, किनभनेदेखि त्यो गठनै सरकार मातहतबाट हुन्छ भनेदेखि यो चाहिँ स्वायत्त हुँदै हुँदैन नि भन्ने किसिमको चाहिँ आवाजहरू पनि आउँछ कि।
हो होइन, गठन त नियुक्ति सरकारले नै गरोस्, त्यसमा आपत्ति होइन, क्याबिनेटले नै निर्णय गरेर नियुक्ति गर्न पनि आपत्ति होइन।
अब त्यो कतिसम्मको चाहिँ त्यसलाई
तर त्यसमा त्यो नियुक्तिका लागि गरिने सिफारिसमा कुन कुन पक्ष समावेश छन् भन्ने कुरा महत्त्वपूर्ण हो। किनभने बरु सरकारले गर्नु चाहिँ के पर्थ्यो भने त्यो एउटा सिफारिस समितिमा संसदको प्रतिनिधित्व माग्ने र चाहिँ स्वतन्त्र ढङ्गबाट चाहिँ पत्रकारिता गरिरहेका पत्रकारहरूबाट पनि त्यहाँ लगेर राख्ने र सरकारको प्रतिनिधि पनि बस्यो भने बरु कम्तीमा अलिकति त्यहाँनिर देखिन सक्थ्यो समिति बनाउँदा।
समिति बनाउँदाखेरि
अब एकल निर्णयका आधारमा सरकारले समिति बनाउने, कर्मचारीकोमा सरकारले नै नियुक्ति गर्ने, कारवाहीको पनि फिर्ता, किनभने एउटा कुरा नियुक्तिको मात्र कुरा हुँदैन, कारवाही प्रक्रिया र फिर्ता बोलाउने प्रक्रियामा पनि के छ भन्ने कुराले पनि स्वतन्त्रता र स्वायत्ततामा बहुत ठुलो अर्थ राख्छ।
अर्थ राख्छ,
किनभने जुनसुकै बेला बोलाउनु खतरा हुने बित्तिकै उसले त त्यहाँ प्रेसर गरिरहन्छ, म नत्र भने तँलाई म एउटा समिति गठन गरिदिन्छु र फिर्ता बोलाइदिन्छु भन्ने बित्तिकै ऊ हर बखत ऊ सरकारप्रति जवाफदेही हुन्छ। गइसकेको मान्छेलाई हटाउने प्रक्रिया पनि जसले नियुक्ति गर्छ उसले सहजै हटाउने प्रक्रिया भयो भने नियन्त्रण हुन्छ। त्यो भए हुनाले हटाउने प्रक्रियाको लागि सरकारले नियुक्ति गरेको भन्दा अझ फरक किसिमको व्यवस्थाबाट हटाउने प्रावधान चाहिन्छ, जुन कुरा यो अहिलेको ड्राफ्टमा पालना गरिएको छैन।
नियन्त्रण हुन्छ।
त्यो कारणले यो 100% सरकारी एउटा निकाय भन्दा यसलाई अन्यथा रूपमा बुझ्नै हुन्न र व्यवहारमा पनि त्यही हुन्छ। यसको यो गठन गर्नु नगर्नु, यसको एउटा साइनबोर्ड फेर्ने बाहेक यसको कुनै पनि औचित्य छैन।
त्यो त पछिल्लो समय यो पटक पटक यसरी किन प्रहारहरू भइरहेको छ? अब विगतमा पनि कुरा गर्ने हो भनेदेखि अघि पनि हामीले थोरै अफेयरमा कुरा गरेका थियौँ, रेखा शर्मा आउँदाखेरि पनि त्यस्तै कुराहरू चाहिँ आएका थिए, यतातिर गोकुल बास्कोटा आउँदाखेरि त महाभारतै भएको अवस्था रहेको थियो, अहिले पनि फेरि त्यही हिसाबले चाहिँ अगाडि बढिरहेको छ। यो पटक पटक नियन्त्रणको खेल किन भइरहेको छ? किन चाहिँ मिडियालाई देखि नसकेको चाहिँ अवस्था हालको चाहिँ नेतृत्वमा परिरहेको अवस्था हो,
अब मलाई लाग्छ नेपालको मिडियाले अहिले पनि कमजोरीका बावजुद, म कमजोरीका बावजुद भन्छु, कमजोरीका बावजुद नेपालका मिडियाले नेपालको सुशासन, नेपालको राजनीतिक प्रणाली, यो लोकतन्त्रको पक्षमा धेरै महत्त्वपूर्ण योगदान दिएको छ। विशेष गरेर सुशासनका पक्षमा नेपाली सञ्चार माध्यमले उठाएका विषयहरूले तपाईँ हेर्नुहोस्, प्रत्येक दिन जसो नेपाली सञ्चार माध्यमले सुशासनका पक्षमा केही न केही कन्टेन्ट दिएका छन्, आइ नै रहेका छन् र सरकारलाई त्यसले अप्ठ्यारो अथवा चाहिँ नि त्यसलाई फेस गर्न गाह्रो स्थिति बनाइ नै रहेको छ।
आइ नै रहेको छ।
अब मिडियाको त धर्म नै हो, तपाईँ हामी सञ्चारकर्मीले त मिडिया, समग्र मिडियाले उठाएको कन्टेन्टमाथि गौरव पनि गर्नुपर्छ कि हामीले यो मिडियाले यति उठाइदिएर यो मुलुकको सुशासनलाई यति ठुलो योगदान पुगेको छ भने हामी भन्न सक्छौँ। तर सरकारले यसलाई सहज रूपमा लिँदा रहन्छन्, राजनीतिक दल, नेता र सरकारमा बस्ने मानिसहरूले यसलाई सहज रूपमा लिँदा रहन्छन्। त्यो कारणले गर्दा सरकारले सरकारी बजेटबाट चल्ने मिडिया काउन्सिल हो नि, जे भए पनि। हुन त अदालत पनि सरकारी बजेटबाटै चल्छ, तर अदालतलाई हामीले छुट्टै निष्पक्ष निकायका रूपमा मान्छौँ नि होइन।
निकायको रूपमा चाहिँ हामी हेर्छौँ।
आखिर बजेट त सरकारकै उसबाट जाने हो नि त निष्पक्ष निकायहरूमा पनि। तर उहाँहरूलाई के लाग्छ भने सरकारी बजेट सरकारी स्रोत साधनबाट गरेकोमा हामीले यो पुरै नियन्त्रण गर्न पाउनुपर्छ र भोलिको दिनमा मिडियाले उठाएका कन्टेन्टमाथि प्रेस काउन्सिल मार्फत अंकुश लगाउनुपर्छ भन्ने एउटा गहिरो मनोविज्ञान सरकार सञ्चालकहरूमा छ। उहाँहरू आफ्नो स्वार्थबाट प्रेरित हुनुहुन्छ, उहाँहरू स्वस्थ, मर्यादित र व्यावसायिक पत्रकारिताको पक्षमा हुनुहुन्न। मैले अघि पनि भने, अझै पनि यद्यपि नेपालमा मिडियाका केही विकृति विसङ्गतिहरू छन्, तर त्यसलाई निराकरण गर्ने सरकार नियन्त्रित संरचनाहरू निर्माण गरेर होइन, स्वतन्त्र ढङ्गबाट निर्माण गरिएका संरचनाहरूले मात्रै नेपालका मिडियाका गलत प्रवृत्तिहरूलाई अन्त्य गर्न सक्छन्। त्यो कारण
अहिले त यो त गलत प्रवृत्तिको अन्त्यभन्दा पनि सरकारप्रति चाहिँ कसैले चाहिँ आवाज उठाइहाल्यो भनेदेखि उनीहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि यो अगाडि सारिया जस्तो भयो टुलको रूपमा।
हो बिल्कुल टुलको रूपमा र त्यो अत्यन्तै सरकारी एउटा निकायका रूपमा सरकारको सञ्चार मन्त्रालयले सिधै कारवाही गर्दाखेरि त्यसको एउटा छुट्टै इम्प्याक्ट पर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, प्रतिवाद पनि हो।
प्रेस काउन्सिलबाट आएपछि त फेरि विधि प्रक्रिया पुरा गरेर आउने भयो।
अनि विधि प्रक्रिया पुरा गरेका छौँ भनेर देखाउनका लागि एउटा कर्मकाण्डी इन्स्टिट्युसन खडा गर्न खोज्दैछ सरकारले, त्यो कुरा चाहिँ नि मान्य हुनुहुन्न। यो अर्थै छैन भोलि नेपालका मिडियाहरूले साइकालीन नै अवस्था भोग्ने पर्ने घुमाउरो बाटोबाट, घुमाउरो हो के अर्थ, लोकतन्त्रको के अर्थ, प्रेस स्वतन्त्रताको के अर्थ, र हामीले राज्य कोषबाट निर्माण गरेका काउन्सिल, प्रेस काउन्सिल जस्ता संस्थाहरूको के अर्थ हुन्छ।
लोकतन्त्र के अर्थ, लोकतन्त्रको के अर्थ रहेर त्यस्तो हो भने?
त्यो कारणले गर्दा सुशासनका आधारहरूलाई भत्काउनका लागि पनि जुन काम गरेका छन्, सूचना सम्प्रेषणका लागि नेपालका सञ्चार माध्यमहरूले जुन किसिमका चाहिँ नि ऊहरू कामहरू गरेका छन्, ती सबै कुराहरूलाई हेरेर सरकारले यो यति धेरै चाहिँ नि एक्सर्साइज गरिरहेछ भन्ने मलाई लाग्छ। तर एउटा अचम्म अर्को उदेक लाग्दो कुरा के भने संसद पनि यसमा जिम्मेवार भएन, प्रतिपक्षी दल पनि यसमा जिम्मेवार भएन। प्रतिपक्षी दलको एउटा ठुलो धर्म चाहिँ के हो भने यस्ता विषयमा सशक्त ढङ्गबाट आवाज उठाउने, मौका परे आफै गरिहाल्ने, सत्तामा हुँदा आफै गरिहाल्ने, अनि प्रतिपक्षीय भूमिका पनि कमजोर।
त्यो त देखियो पनि नि त, पटक पटक प्रहार गरेको त देखिहाल्यो त।
प्रतिपक्षीले त यो कुरालाई गम्भीर ढङ्गबाट उठाउनु पर्ने हो, त्यो उठाएन। समग्र संसदले यसको विषय भ्यालुलाई उहाँहरूले बुझ्नुपर्ने हो, त्यो कुरा उहाँहरूले चाहिँ नि गर्नु भएन होइन। सबभन्दा एउटा चाहिँ विडम्बनाको कुरो, म त संसदीय हो, म पत्रकार महासङ्घको हो, म पत्रकार महासङ्घको महासचिव हुँदा यही विषयमा, यो मिडिया काउन्सिल विधेयककै विषयमा संसदीय समितिमा भएको छलफलमा पनि भाग लिएर मैले त्यति बेला पनि सुझाव राखेको थिएँ।
त्यही त आवाज चाहिँ गौण बन्यो। अब आजबाट चाहिँ यसै चाहिँ प्रक्रियामा गइरहँदाखेरि, छलफलमा गइरहँदाखेरि
पत्रकार महासङ्घले त्यति बेला लिखित ड्राफ्ट पनि हामीले एउटा नमुना ड्राफ्ट पनि हामीले सरकारलाई त्यति बेला दिएका थियौँ, एउटा आधार हुन्छ तपाईँहरूलाई, यो चाहिँ एउटा नमुना ड्राफ्ट हो भनेर हामीले दिएको। तर यी सबै कुराहरूलाई लत्याएर वर्षौँसम्मको लिङ्गरिङपछि गलाउनु गलाएर अब भइगयो जस्तो भए पनि एउटा एक थान चाहिँ नि प्रेस काउन्सिल ल्याइदेऊ, एक थान विधेयक पास गरिदेऊ भन्ने हालतमा पुर्याउने गरेर यो आउँदैछ।
ल्याइदेऊ, विधेयक ल्याइदेऊ।
गलाउनुसम्म गलाएर होइन, मान्छेलाई थकाएर हैरान पारेर यो आउँदैछ। अब यो हैरान भएर थाकेर जस्तो सुकै ल्याए नि ल्याऊ भन्ने हो कि हामी बरु चाहिँदैन भनेर जाने, त्यो कुराको चाहिँ नि क्लियर गर्ने दायित्व चाहिँ नेपाली सञ्चार क्षेत्रको भन्ने लाग्छ मलाई अहिले।
अब कुन रूपमा चाहिँ अगाडि बढ्ला त भन्ने कुरा हो। पत्रकारहरू तपाईँहरूले पनि सुझाव राख्नुभएको थियो, त्यो सुझाव मान्दा पनि मानेको अवस्था चाहिँ रहेन होइन।
अब मैले सार्वजनिक भएको हो हो
अब पछिल्लो पटक हेर्ने हो भनेदेखि कता कता पत्रकारहरू नै पो कित्ता काट भन्नुको लागि आवाज उठाए तापनि भित्रभित्र चाहिँ जस्तो हिसाबले अघि तपाईँले भने जस्तै ठिक छ, अब चाहिँ जस्तो हिसाबले आए पनि आओस्, कम्तीमा आउन त आओस् भन्ने हिसाबले चाहिँ अगाडि बढिसकेको यो अवस्थाले चाहिँ फेरि कस्तो किसिमको चाहिँ अवस्थाहरू सृजना गर्ने हो, पत्रकारहरू कसरी अगाडि बढ्ने हुन् भन्ने पनि प्रश्न चाहिँ छ।
हो हो मुख्य सरोकारवाला यो यस्ता विषयहरूमा मुख्य सरोकारवाला पत्रकार महासङ्घ नै हो होइन।
पत्रकार महासङ्घ हो
पत्रकार महासङ्घको अध्यक्षजीको आजको भनाइ पनि हामी अभियान चलाउँछौँ भन्ने किसिमको छ, तर मलाई लाग्छ त्यतिले मात्र पुग्दैन।
छ,
हामी यो बनाउनु र नबनाउनुको अर्थ नभएको काउन्सिल हामी अस्वीकार गर्छौँ भनेर जानुपर्छ भन्ने मेरो सुझाव छ उहाँहरूलाई। किनभने अझै पनि संशोधनको गुन्जायस छ, समितिमा छलफल छ, प्रतिनिधि सभामा अझै त्यसलाई समृद्ध र त्यसलाई व्यवस्थित बनाउनु त्यसमा बाँकी छ।
अझै त्यसमा चाहिँ छलफल गर्न बाँकी छ, बाँकी नै छ।
हामीले अहिले नै हामी अभियान चलाउँछौँ भन्ने जस्ता अमूर्त कुराले मात्रै यो कुराको सम्बोधन हुँदैन। हामी हाम्रो प्रेस स्वतन्त्रताको रक्षा, व्यावसायिक पत्र, यहाँ त फेरि अर्को एउटा कुरा रोहनजी, यो प्रेस काउन्सिल ऐन हाम्रो स्वतन्त्रतासँग मात्रै सम्बन्धित छैन, मिडियाको कन्ज्युमरहरूको अधिकारसँग पनि सम्बन्धित हुन्छ यो।
त्यो भने पाठक र दर्शकहरू, श्रोता,
त्यो भनेको पाठक, दर्शक र श्रोताहरूको अधिकार, उहाँले सूचना पाउने अधिकार र गलत सूचनाबाट पीडित भएको खण्डमा न्याय पाउने अधिकारसँग पनि यो सम्बन्धित छ। त्यो कारण यो पीडित हामी बुझ्छौँ नि, मिडिया काउन्सिल हामी पत्रकार होइन, यो त आम पाठक, दर्शक र श्रोताहरूको पनि सरोकारको विषय हो यो। किनभने तपाईँ उदाहरणका लागि कुनै सञ्चार माध्यमले कुनै आम पाठक अथवा व्यक्तिलाई गरेको नकारात्मक असरको उपचार खोज्ने पहिलो निकाय पनि प्रेस काउन्सिल हो, मिडिया काउन्सिल हो।
प्रेस काउन्सिल हो।
भनेपछि
तर त्यसलाई त छेक्दैन नि होइन। कुनै एउटा पाठकले चाहिँ यदि कुनै उजुरी लिएर जान्छ भनेदेखि त अहिले भइरहेको एक्जिस्टेन्स, अब आउन लागेको एक्जिस्टेन्स संरचना अन्तर्गत पनि त उसले त्यही प्रक्रिया पुरा गरेर त्यहाँ जान्छ। पाठकसँग डाइरेक्ट लिङ्क चाहिँ हुनसक्छ अथवा हो तपाईँले भने जस्तै पढ्ने, देख्ने, सुन्ने र हेर्नेमा चाहिँ केही हदसम्म त्यहाँ चाहिँ उतातिर राज्यले नियन्त्रण गर्न खोजेपछि इन्फर्मेसन सही जान्छ जाँदैन भन्ने कुराले चाहिँ अर्थ राख्ने भयो। तर गलत इन्फर्मेसनको कारणले कसैको व्यक्तिगत छविमा आँच आएको छ, केही भएको छ भनेदेखि चाहिँ फेरि त्यो न्याय सम्पादनको प्रक्रियामा केही अप्ठ्यारो पर्छ र
अब कुनै पनि यो अर्धन्यायिक खालको संरचना पनि हो, यसले अर्ध आंशिक न्याय पनि यसले दिन्छ, दिनुपर्ने दायित्व बोक्छ यसले, होइन त?
न्याय पनि दिन्छ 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 बोक्छ। पहिलो ढोका ढकढक्याउने भनेकै प्रेस काउन्सिल हो।
हो। अब त्यो न्यायिक निरूपण गर्ने सम्मको अधिकार भएको संस्था आफैमा सरकार नियन्त्रित छ भने भोलि नागरिकले पाउने ऊ चाहिँ मात्रै यो यसले सही गर्छ अथवा निष्पक्ष हुन्छ भनेर, अथवा नागरिककै आस्था पनि त कसरी 100% त्यो प्रतिको वृद्धि हुन्छ त? भोलि न्याय चित्त नबुझ्ने मान्छेलाई सही नै न्याय गर्ला, तर न्याय चित्त नबुझ्ने मान्छेले यो सरकार नियन्त्रित छ त्यो कारणले कहीँ न कहीँ मलाई चाहिँ यो प्रभावित भएर गरेको हो भनेर क्वेसन राख्न पाउने कि नपाउने?
क्वेसन लाग्छ
त्यो कारणले अब उदाहरणका लागि अदालत त स्वतन्त्र भन्ने हामी बुझ्छौँ नि, अदालतको फैसला चाहिँ सरकार प्रभावित भयो, सरकारले चाहिँ प्रभाव दियो भने न्याय नागरिकले त त्यसलाई चाहिँ मान्दैन नि त, त्यो कुरालाई त सन्तुष्ट त हुन सक्दैन होइन। यद्यपि फैसला मान्ला तर उसको हृदयबाट चाहिँ त्यसलाई स्वीकार गर्न सक्ने अवस्था हुँदैन। त्यो कारणले सञ्चार क्षेत्रका उपभोक्ता सरकारवाला पक्षहरूको पनि सरोकार यो विधेयकमा छ। त्यो कारणले गर्दा पनि यो थप निष्पक्ष हुनुपर्छ, थप चाहिँ स्वायत्त हुनुपर्छ भन्ने कुरा हो। बाँकी कुरा त हेर्नुहोस्, नेपालको सरकारले राजनीतिक दल र सरकारहरूले साइनै नपरेका ठाउँमा त कहाँ कहाँ घुमाएर चाहिँ नियन्त्रण गर्छन् भने प्रष्ट यति सजिलो चाहिँ ढोका खोलिदिएको छु यो यसका बुदाहरूले भने उहाँहरूले त यो त गन्दै गर्नु न।
विधिले
मलाई लाग्छ एउटा सञ्चार मन्त्रालयको एउटा डेस्कले चाहिँ नि
नियन्त्रण गर्छ अथवा चाहिँ उसले भने जस्तो हिसाबले चाहिँ मिडिया सञ्चालन हुन्छ।
सञ्चालन गर्छ र त्यहाँ भएका नियुक्तिका मान्छेहरूले उनीहरूले दुरुपयोग गर्नै पर्दैन, त्यहाँ नियुक्ति पाउनेहरू नै दुरुपयोग गरियो, हामीलाई दुरुपयोग गरियोस् भनेर सरकारकै जान्छन्। किनभने आउने मान्छे नै त्यस्तै भए त गइहाल्छ नि, त्यो त त्योसँग त कुनै समस्यै भएन नि।
अब प्रोसेस अगाडि बढिसकेको छ, कहीँ कथम कदाचित रोकिने अवस्था छ कि छैन? अघि भन्यौँ नि हामीले प्रतिपक्षी पनि मौन अवस्था छ, बरु उस्तै परेदेखि उनीहरू सत्ता भएको बेला उनीहरूले पनि गर्न खोजेको त फेरि त्यस्तै हो।
हो।
भनेपछि बोलिदिने घचघच्याउने कहाँ कसले कसरी?
अब यसमा पत्रकारहरूकै आवाज अलि बढी मुखरित हुनुपर्छ र मलाई लाग्छ केही हदसम्म बिस्तारै मुखरित पनि भएको छ। तर संस्थागत रूपमै संस्थाहरूले विशेष गरेर प्रेस स्वतन्त्रतासँग सम्बन्ध राख्छु र आफूलाई प्रेस स्वतन्त्रताको रक्षा गर्छु भन्ने संस्थाहरूले मूलभूत रूपमा महासङ्घ र कतिपय अवस्थामा दलीय आबद्धता भएका संस्थाले पनि यदि हिम्मत गर्ने हो भने यो अवसर छ उहाँहरूलाई पनि प्रेस स्वतन्त्रताको पक्षमा।
मूलभूत रूपमा महासङ्घ।
तर मलाई लाग्छ राजनीतिक आवरणमा आएका संस्थाहरूले यो गर्न सक्दैनन् नै होला। पत्रकार महासङ्घले गर्नुपर्ने हो। म अझै पनि आशा के राख्छु भने पत्रकार महासङ्घले यो गर्ला। त्यहाँभित्र पत्रकार महासङ्घभित्र पनि प्रेस स्वतन्त्रताको महत्त्वलाई बुझेका साथीहरू छन्।
त्यही त, यस्तोको लागि यस्ता क्षेत्रहरूको लागि चाहिँ फेरि कता कता हामी आफै पनि जिम्मेवार हो कि हामी आफै पनि दोषी पाउँ कि, अघि भन्नुभयो नि दलगत रूपमा पनि छन्, उहाँहरूको पनि दायित्व त बन्छ, तर कति रूपमा चाहिँ आवाज उठाउँछन्, नामै दलगत भनेर चाहिँ ट्याग लागेको छ भनेदेखि कसरी हुन्छ भन्ने कुरा के यो पनि कमजोरी चाहिँ रह्यो कि हाम्रो।
आइसकेपछि हुँदैन होइन। अब दलगत प्रभाव त पत्रकार महासङ्घमा पनि छ, तर पत्रकार महासङ्घका विगतका अभ्यास हेर्ने हो भने जतिसुकै दलगत रूपमा गए पनि त्यहाँ पुगिसकेपछि आधारभूत कुरामा सम्झौता, आधारभूत रूपमा सम्झौता गर्दैनन् भन्ने किसिमको चाहिँ आजसम्म मानिआएको र कतिपय अवस्थामा साबित गरिएका नजिरहरू पनि छन्।
स्वतन्त्र हुन्छन् है भन्ने हो कि सम्बोधन गर्दैन भन्ने एउटा चाहिँ हामीले मानिआएको चिज हो, मानिआएको चिज हो।
त्यो हिसाबले प्रेस स्वतन्त्रताका मामलामा विशेष गरेर, किनभने प्रेस स्वतन्त्रताकै मामलामा सम्झौता गरिदियो भनेदेखि महासङ्घले यसको त औचित्य त बाँकी केही पनि रहँदैन। हेर्नुहोस्,
स्वतन्त्रता कुण्ठित चाहिँ कहाँनिर गएर हुन्छ यो काउन्सिल यस्तोरी अगाडि बढ्दाखेरि चाहिँ कुन कुन रूपमा, अलिकति उदाहरण हेरेरै बुझौँ है।
अब एउटा नियमनकारी निकाय हो काउन्सिल। उदाहरणका लागि न्यूज 24ले कुनै एउटा समाचार सम्प्रेषण गर्यो, त्यो समाचारको विश्वसनीयतामाथि तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँले त्यसका पत्रकारिताका आधारभूत चिजहरू पनि त्यहाँ समावेश गर्नुभएको छ र तर त्यसलाई मैले मानिनँ भनेर कुनै व्यक्तिले काउन्सिलमा उजुरी गर्यो भने अथवा सरकार विरुद्धको तपाईँले समाचार दिनुभयो, सुशासनका विषयमा दिनुभयो, भ्रष्टाचारहरूका काण्ड ल्याउनु भयो भने त्यसका विरुद्ध उजुरी पर्यो भने कस्तो फैसला गर्छ त मिडिया काउन्सिल? एउटा सञ्चार मन्त्रालयको नियन्त्रणमा रहेको निकायले तपाईँले दिने न्याय तपाईँ सन्तुष्ट हुने गरेर न्याय दिन्छ भन्ने कुरा अहिले नै हामी विश्वस्त हुन सक्छौँ? त्यो त सक्दैनौँ। त्यसको निष्पक्षता र स्वायत्तताको सुनिश्चितता छ भने मात्रै तपाईँ त्यसको फैसलालाई 100% स्वीकार गर्न सक्नुहुन्छ। त नत्र भनेदेखि सरकार नियन्त्रित कुराहरू तिनीहरू प्रेस स्वतन्त्रता हनन भएन। त्यसपछि नै अब यहाँ त धेरै कतिपय पालना भएको छन् छैनन् होइन। काउन्सिल त सरकारी निकाय अथवा स्वायत्त भए पनि आधिकारिक निकाय हो नि, सरकारी भन्दा पनि अथेन्टिक निकाय त हो नि।
अथेन्टिक निकाय हो।
कारवाही त गर्न सक्छ नि उसले सेवा सुविधा रोक्न सक्छ, उसले प्रेस पास निलम्बन गर्न सक्छ, उसले विभिन्न किसिमका अरू खालको चाहिँ नि त्यहाँ आचार संहितादेखि लिएर अरू खालको गर्न सक्छ र त्यसबाट नभयो भने उसले अदालतको बाटो पनि खोलिदिन सक्छ।
अहिलेसम्म हामीले त्यो मानिरहेका छौँ।
हो, अदालतको बाटो पनि खोलिदिन सक्छ। काउन्सिलले गरेको फैसलालाई अदालतले पनि रिफरेन्सको रूपमा लिन सक्छ। भोलि प्रेस काउन्सिलले यो खालको फैसला गरेको छ भनेपछि अदालतमा पनि त्यसको रिफरेन्सको रूपमा चाहिँ नि न्यायाधीशले फैसला गर्दा कुनै इस्यु अदालत गयो भने त्यहाँ पनि त्यसले प्रभाव पार्न सक्छ। त्यो भए हुनाले यसका चाहिँ नि प्रेस स्वतन्त्रता त त्यहाँबाट सिधै कुण्ठित भइहाल्यो नि, प्रेस स्वतन्त्रता त्यसले सङ्कट त पारि नै हाल्छ नि।
पारिहाल्यो,
त्यो भए हुनाले यसको पहिलो सम्बन्ध नै प्रेस स्वतन्त्रतासँग हुन्छ, जुन कुरा उसको कार्यक्षेत्रभित्र पर्दैन, त्यो उसको स्थापना पनि त्यसका लागि होइन भनेपछि निष्पक्ष नभइकन यसको कुनै गुन्जाइसै छैन।
होइन,
उसले निष्पक्ष भएन भनेदेखि त सरकारप्रति जवाफदेही गरेको भएको संस्थाले गरेको न्याय न सञ्चार माध्यमहरूले मान्न चाहिँ नि भोलि बाध्य हुन्छन्, मान्न त करकापले मान्लान् होइन, तर त्यो त न्याय भएन, संविधानले दिएको प्रेस स्वतन्त्रताको हकको विरुद्ध हुन जान्छ त्यो।
मान्नु परिहाल्छ, मान्लान्, न्याय चाहिँ हुँदैन।
त्यो कारणले गर्दा अहिले नै अब मेरो चाहिँ आग्रह रोहनजी के छ भने पत्रकार महासङ्घले यसको नेतृत्व गर्नुपर्छ। विशेष गरेर विगतमा को को मन्त्री हुँदा को को कुन कुन पार्टीकाले के के गर्नुभयो थाहा छैन, विशेष गरेर प्रतिपक्षी दलहरू चाहिँ यसमा अलि बढी प्रोएक्टिभली चाहिँ उहाँहरूले समिति र संसदमा चाहिँ नि यो हुँदैन भनेर उठाउँ। एउटा राम्रो म एउटा सन्दर्भ म उठाउँ। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले अस्ति समितिमा एउटा चाहिँ नि आफ्नो भनाइ राख्नुभयो। उहाँले के भन्नुभयो भने यो मिडिया काउन्सिललाई पुरै 100% संसद मातहत लिएर आउँ, त्यसपछि मात्र यसको चाहिँ नि सही औचित्य हुन्छ भनेर बोल्नुभयो।
त्यो पनि एउटा चाहिँ उपाय हुनसक्छ।
त्यो एकजना सत्तारूढ दलको हो, एकजना सत्तारूढ दलको सांसद र पूर्व मन्त्रीले जुन ढङ्गबाट बोल्नुभयो मलाई चाहिँ खुसी लाग्यो।
सरकारले चाहिँ नियन्त्रण गर्ने भन्दा बरु संसदप्रति
त्यो एकदमै राम्रो एउटा चाहिँ हुन सक्ला, त्यसका पनि विभिन्न बहसका विषय त हुन सक्ला होइन, तर उहाँले एउटा जननिर्वाचित थलोलाई चाहिँ बरु जिम्मेवार बनाऊ भन्नुको अर्थ सत्तारूढ दलले पनि सबैले चित्त बुझाएको त होइन रहेछ नि त, सांसदहरूले पनि चित्त बुझाएको यो ड्राफ्ट त होइन रहेछ नि त यो।
त्यो केलाउँदै जाने आफ्नो ठाउँमा रहन्छ। होइन होइन होइन,
त्यो भए हुनाले अब यही हिसाबले पास भयो भनेदेखि चाहिँ मलाई लाग्छ प्रेस स्वतन्त्रताको अभ्यासमा हामीले धेरै सङ्कट भोग्नुपर्छ।
संविधानले दिएका, कानुनले दिएका अधिकारहरू नजानिदो ढङ्गबाट मिचिन्छ र सेल्फ सेन्सरसिप चाहिँ नि नेपालको सञ्चार माध्यममा बढ्छ। सरकार, हामी त गोर्खापत्र अथवा राससको एउटा बाटोमा हामी नेपालका
निरङ्कुशता प्रेसमाथि लाद्न खोज्यो भनेर भन्दा हुन्छ सिधा रूपमा।
खोज्यो हुन्छ, बिल्कुल हुन्छ, एउटा दुर्भाग्यपूर्ण अवस्थामा पुग्छ रोहनजी।
थप चर्चा गर्ने समय छ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमेश विष्ट। पुनः स्वागत छ रमेश सर यहाँलाई।
धन्यवाद।
रमेश सर, अब यो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ होइन, विद्या भट्टराईले पनि भनेका थिए यो चाहिँ संसद अन्तर्गत बरु जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर। अघि यही विषयमा तपाईँले पनि थोरै तर्क राख्नुभयो होइन, कुन रूपमा चाहिँ ठिक हुन्छ, कुन रूपमा ठिक हुँदैन। अब हामीले चाहिँ यो विधेयक अगाडि बढाइरहँदाखेरि के के कुरामा कसरी सच्याउँदाखेरि चाहिँ बेस्ट हुन्छ?
अब केही मापदण्डहरू ठिकै छन्, 15 वर्षको योग्यतालाई पनि हामीले नकार्न मिल्दैन, राम्रै छ, तर त्यसको आधिकारिक 15 वर्षको आधिकारिकता चाहिँ के हो भन्ने, कुनलाई आधार मान्ने भन्ने चाहिँ त्यसमा क्ल्यारिटी चाहिन्छ।
नकार्न राम्रै छ, मान्न मिल्छ।
त्यो विगतमा पनि त्यो विवादित भएको कारणले गर्दा, किनभने अहिलेसम्म हाम्रो सरकारले, निकायले हामीलाई एउटा प्रेस पास दिने उसले बाहेक अरू कहीँ पनि हामीलाई चाहिँ नि यो रेकर्ड भन्ने त्यस्तो भनौँ न छैन। त्यो कारणले त्यसको एउटा आधिकारिकता परीक्षणको चाहिँ एउटा सही माध्यम एउटा हामीले पहिल्याउनुपर्छ। अब संसद अन्तर्गत, संसद भनेको एउटा चाहिँ नि जननिर्वाचित एउटा ठाउँ हो। सरकार, संसद र सरकारवाला पक्ष भनेको सञ्चार क्षेत्र, यो तिनवटा क्षेत्रको प्रतिनिधित्व हुने गरेर यसको चाहिँ नि सिफारिस समिति गठन हुनुपर्छ भन्ने मेरो सुरुदेखिको, म पत्रकार महासङ्घमा महासचिव हुने बेलादेखि नै मैले उठाउँदै आएको विषय यो हो। संस्थागत रूपमा पत्रकार महासङ्घले पनि उठाएको विषय यही हो। यो यसरी हामीले गर्नुपर्छ। र अर्को, यदि त्यहाँ कुनै कारवाही अथवा फिर्ता बोलाउने सन्दर्भमा पनि यस्तै किसिमको शक्ति सन्तुलन भएको बडीले मात्रै गर्न सक्ने प्रावधान गऱ्यौँ भने हामी हुन्छ, नत्र भने मन्त्रालयले टिप्पणी उठाएको भरमा एउटा आफैले राखेका मान्छेहरूले दिएको प्रतिवेदन भनौँ न, चिया खाँदै मन्त्रालयमै लेखेको प्रतिवेदनको आधारमा क्याबिनेटमा लगेर गर्ने हो भने यो यति घुमाउरो बाटो पनि गर्नु पर्दैन, यो त सिधै सञ्चार मन्त्रालय अन्तर्गत रहनेछ भनेर लेखे सर नै छ।
छुट्टै बढी चाहिँ
नत्र भनेदेखि चाहिँ संसदको प्रतिनिधित्व र मिडिया क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। सञ्चार क्षेत्रको प्रतिनिधित्व, सरकारको प्रतिनिधित्व र संसदको, यो त्रिपक्षीय शक्ति सन्तुलन सहितको एउटा नियुक्ति प्रक्रिया र कारवाही प्रक्रिया हामीले सुनिश्चित गर्न सक्यौँ भने यसको अहिलेभन्दा काफी हदसम्म यसको चाहिँ स्वतन्त्रतालाई हामीले सुनिश्चित गर्न सक्छौँ। बाँकी यसको स्वायत्तता र स्वतन्त्रताको कुरा चाहिँ त्यहाँ भएर नियुक्त भएर जाने व्यक्तिको स्वविवेकमा पनि भर पर्छ।
भर पर्छ, त्यही त, त्यो फेरि अहम हुन्छ,
त्यो कति नैतिक मान्छे होइन, कति नैतिक मान्छे जान्छ, कति आफ्नो जिम्मेवारीप्रति अनेस्ट मान्छे त्यहाँनिर नियुक्ति हुन्छ होइन। अब त्यो यो जुन भावनाका साथ यसको गठन भएको छ, म त्यो भावना पुरा गर्छु भन्ने एउटा प्रतिबद्धता भएको मान्छे त्यहाँ नियुक्त हुनुपर्ने एउटा, किनभने मान्छे त आखिर मान्छे नै हुन्छ होइन। अब त्यो भोलि जुन जुन प्रक्रियाबाट गए पनि भोलि सरकारप्रति अथवा अन्त लोयल भइदियो भने त्यो दुर्भाग्य हुन्छ होइन, भोलि उसले हेरिदियो भने।
लोयल भइहाल्छ, लोयल भइहाल्छ।
तर त्यो जाने हो, त्यसकै लागि त्यस्तो एउटा व्यक्तिहरू जाओस् कि जसले चाहिँ एउटा टावर पर्सनालिटी पनि मेन्टेन गरोस्, निष्पक्षतालाई पनि मेन्टेन गरोस्, उसले गरेको गएको निर्णयलाई स्वीकार्यता पनि एउटा चाहिँ नि फराकिलो होस् भन्नेका लागि एउटा त्यो व्यक्ति चयनका लागि चाहिँ यो तिनवटा शक्ति सन्तुलन भएको समिति नै यसमा आवश्यक हुन्छ रोहनजी।
एउटा कुरा नि, यो हामी प्रेस फ्रिडमको कुरा गरिरहँदाखेरि नि अहिलेको वर्तमान अवस्थामा नेपालको प्रेस जगत साँच्चै नै फ्रिली भयो, एकदमै फ्री भएर काम गर्न पाइरहेको छ जस्तो लाग्छ
यस्तो छ, अब सरस्वती केही केही कन्टेन्ट हेर्दा फ्री मात्रै नभएर स्वच्छन्दै भएको पनि देखिन्छ कुनै कुनै कन्टेन्टमा होइन। अब हामीसँग त अहिले धेरैवटा प्लेटफर्महरू छन्, त्यो जेन्युन
होइन? तर जेन्युन कन्टेन्टको कुरा गर्दा कि, जेन्युन कन्टेन्टको कुरा गर्दा
कन्टेन्टमा यसमा सरकारको नियन्त्रण अथवा सरकारको दबाब पनि उत्तिकै छ। सञ्चार माध्यमहरूका आफ्नै स्वार्थले आफै गरेका सेल्फ सेन्सरसिपमा पनि ठुलो समस्या छ। भनाइको मतलब 100% रूपमा मिडियाले आफ्नो धर्म निर्वाह गर्न सकेको छ भन्ने मलाई लाग्दैन। हामी स्वतन्त्र रूपमा निष्पक्ष भएर होइन हामी गरिरहेछौँ भन्ने लाग्दैन, किनभने सञ्चार माध्यमहरूका पनि आफ्ना स्वार्थहरू छन्, सरकारको पनि आफ्नै स्वार्थ छ।
त्यही त, निष्पक्ष भएर भन्दाखेरि
समग्रमा तर जे जति आएका छन्, तर निराश हुने बाटो चाहिँ किन छैन भने आज जतिसुकै भ्रष्टाचारका काण्डहरू अहिले एकपछि अर्को गरेर आइरहेका छन् होइन, उद्घाटितहरू भइरहेछन्, त्यो त अरू कसैले नगरेर नेपालकै सञ्चार माध्यमले गरेकै हो नि त होइन।
मिडियाबाटै गरेको हो नि त, मिडियाबाटै बाहिर आएको हो।
त्यो त त्यो योगदानलाई त हामीले मिल्दैन नि होइन।
त्यो पनि हामीले भुल्न त मिल्दैन, भुल्न त मिल्दैन।
हामी 100% त छैनौँ, तर समग्रतामा हेर्ने हो भनेदेखि जति पनि भ्रष्टाचारका कारण, विशेष गरेर अहिले नेपालको समस्या त भ्रष्टाचारै हो नि, जसले जे भने पनि पाइलै पछि भ्रष्टाचार। अहिले हेर्नुहोस्, योभन्दा अगाडि नै मन्त्रीहरू भटाभट राजीनामा दिएर जानु परिरहेछ। त्यो भने त कहीँ न कहीँ सञ्चार माध्यमले त्यसलाई उद्घाटित गरेका रहस्यहरू र सञ्चार माध्यमले ती कुरा विषयमा गरेको फलोअपकै कारणले त हो नि, नत्र भने 3 दिन 4 दिनसम्म मिडियाले कति यसलाई क्यारी गर्छ र कुन रूपमा आउँछ भनेर सरकारले हेरेर राजीनामा नगरिकन होल्ड गराएको पनि त हामी महसुस त गरिरहेछौँ नि त, होइन?
हेरेर बसेको छ। छन् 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 अहिलेकै अवस्थामा पनि छ।
बाध्यताको नैतिकता हो नि यो त, मिडियाको प्रेसरका कारण उत्पन्न भएको नैतिकता हो क्या अहिलेका राजीनामाहरू हो, त्यही डरले हो।
हो हो हो, सम्भवतः त्यही डरले पनि काम गरे आउनुपर्छ है यो चाहिँ, यो मिडिया काउन्सिल विधेयकमा चाहिँ यस्तो हिसाबले चाहिँ अगाडि बढ्नको लागि।
हो, त्यो हुने बित्तिकै सरकारी एउटा टुल्स चाहिँ नि हुने बित्तिकै त्यसले धेरै किसिमबाट नियन्त्रण। तर एउटा कुरा चाहिँ मलाई अझै पनि के लाग्छ भने नेपालका मिडियाहरू भोलि कथम कदाचित यही काउन्सिलको विधेयक पास भयो अरे, होइन? सरकारले निकाय हो, एउटा मनोविज्ञान हुन्छ, यसले सरकारको पक्षमा काम गर्छ, यसले प्रभावित पार्छ, यसले सेवा सुविधामा समस्या पार्न सक्छ, यो एउटा आधिकारिक निकाय हो। ती सबै कुराका बावजुद पनि त्यसलाई क्रस गरेर नेपालका सञ्चार माध्यमले सुशासनका पक्षमा अगाडि बढ्छन् भन्ने चाहिँ मलाई विश्वास छ। किनभने कत्रा कत्रा निरङ्कुश संरचनालाई त छिचोलेर अगाडि बढेको नेपाली सञ्चार, त्यो भनेर म यो विधेयकको समर्थन गर्ने पक्षमा त म छैन।
त्यही त,
कथम कदाचित ल्याइहाल्यो भने पनि यो विधेयकलाई स्वविवेक होइन, संरचनाहरू गलत नबनाउनु भन्ने मात्र आजको खबरदारी हो।
त्यो भनेको त्यो ठाउँमा जानेहरूको स्वविवेकले काम गर्छ है भन्ने एउटा अपेक्षा हो।
ल, मूर्खतावश ल्याइहाले, संसदले पनि त्यसैलाई सदर गरियो भने नेपालको सञ्चार माध्यमले मिडिया काउन्सिललाई साइड लगाएर आफू अगाडि बढ्छ, बरु त्यो बेला परेका विषयहरू भोग्न तयार हुन्छ, कन्टेन्टमा सम्झौता गर्दैन होला समग्रमा भन्ने। तर त्यो भनेर संरचनै गलत बन्नलाई
संरचनामै गलत बनाउने, लिखितम रूपमा नै त्यसरी चाहिँ अगाडि बढ्ने भन्ने चिज चाहिँ हुँदैन हुँदैन हुँदैन।
त्यसमा चाहिँ भन्ने हो त हुँदैन। तर यदि यो विडम्बनापूर्ण र मूर्खतापूर्ण काम यदि भयो र यस्तै संरचना बन्यो भने
के लाग्छ, ब्याक होला जस्तो लाग्छ? त्यत्रो सुझावहरू त सुन्न चाहेन, त्यत्रो सुझावहरूलाई त उनीहरूले नजरअन्दाज गर्यो भने
यो ब्याक हुँदैन। यही हिसाबले नै सरकारले अगाडि बढाउँछ यसलाई। किनभने यो एउटा गहिरो योजना अन्तर्गत आएको ड्राफ्ट हो, यो कसैले चाहिँ नि लेख्दा लेख्दै भएको भुल होइन। यसको बहसै तपाईँ हेर्नुहुन्छ भने हामी यही विधेयकको बुँदामा मात्र हामी 4-5 वर्ष छलफल गरिसक्यौँ। यो अघिल्लो संसदकोबाट ट्रान्सफर भएर आएको विधेयक हो, यो संसदबाट होइन, अघिल्लोबाट आएको हो।
आएको चिज हो। त्यही त होइन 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 होइन, हो हो,
त्यो भए हुनाले यति लामो छलफलका बिच पनि यो नगल्नु, बरु थप के भन्छ नियन्त्रणकारी भएर यसको चाहिँ नि यसलाई चाहिँ नि यसलाई समृद्ध बनाउनु पर्ने ठाउँ यसको चाहिँ नि गलत ढङ्गबाट यसलाई नियन्त्रणकारी बनाउँदै बनाउँदै आएको छ भनेपछि यो योजनाबद्ध आएको, यसलाई सुधार गर्ने भए त्यही बेला सुधार गर्थे होइन। अहिले पनि सुधार गर्ने प्रतिबद्धता आउँथ्यो नि। अहिलेको सञ्चार मन्त्रीजी यसलाई सुधार गर्ने पक्षमा हुनुहुन्न, म यति कुरा प्रष्ट भन्न सक्छु। उहाँ रिजिड हुनुहुन्छ, उहाँ कसैको कुरा सुन्ने पक्षमा पनि हुनुहुन्न,
त्यो त उहाँको केही समय अगाडिको स्टेटमेन्टले पनि धेरै हदसम्म चाहिँ प्रुभ गरिसकेको छ।
गरिसक्यो उहाँ कुनै हालतमा यसलाई। र सांसदहरू भनेको त्यही दलबाट हुने हो, त्यही मन्त्रीबाट निर्देशित हुने हो, त्यही प्रधानमन्त्रीबाट निर्देशित हुने हुन् होइन, त्यही विपक्षी दल, त्यही सत्ता साझेदारी दल भनेपछि यहाँ कहीँ बरु केही अहिले नयाँ आकारले गर्ने हो भने अहिले बरु कति विरोध गर्न सक्ने अथवा कसरी यो विषयहरूलाई प्रष्ट जनतालाई बुझाउन सक्ने, बरु उहाँहरूलाई एउटा अवसर छ भन्छु म त।
त्यही त, त्यही मन्त्रीमण्डल त्यही सत्ता साझेदारी दल हुन्,
तर उहाँहरूले कति गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। समितिमा प्रतिनिधित्वको पर्ने हो, फेरि समितिमा प्रतिनिधित्वको पनि के अवस्था छ त्यो पनि हेर्नु पर्ला होइन।
त्यसको लागि त केही छनक देखिसक्नु पर्ने हो। त्यो अहिलेसम्म त्यो छनक देखिया छैन।
अब समितिमा को को हुनुहुन्छ सबै कुराहरू हेर्नु पर्ला। तर मलाई लाग्छ यो योजनाबद्ध ढङ्गबाट र लामो वर्षौँदेखि छैन
अब कङ्ग्रेस एमालेबाट त कुनै अपेक्षै छैन, माओवादी पनि लगभग लगभग अपेक्षा नभएको अवस्था हो।
हो
अब बाँकी नयाँ दलहरूले केही गर्ला कि त्योभन्दा बाहेकका दलहरूले केही गर्ला कि भन्ने कुरा हो।
अनि गर्ला कि भन्ने हो, तर संसदको चाहिने अवस्था के छ त्यो। तर यो मलाई चाहिँ नि धेरै ठुलो परिवर्तन होला भन्ने लाग्दैन, किनभने यो योजनाबद्धै ढङ्गबाट आएको छ। म तपाईँलाई आज भन्छु, म त प्रष्टै राख्ने मान्छे हो, यो प्रधानमन्त्रीकै इन्ट्रेस्टमा, अहिलेको त प्रधानमन्त्रीकै इन्ट्रेस्टमा यो अहिले आएको हो।
योजनाबद्ध भन्नाले चाहिँ के?
त्यो कारणले पत्रकार महासङ्घले पनि यसमा कुनै काम गर्दैन। म तपाईँलाई आज भन्छु, पत्रकार महासङ्घले एक दुई दिन विज्ञप्ति निकाल्छ, एक दिन हल्ला खल्ला गर्छ, पत्रकार महासङ्घमा पनि हो चलाउने भन्नुभएको छ नि, हेर्नु होला,
अभियानै चलाउने भन्नुभएको छ नि आज। अब यो विषय आजबाट मात्रै तातिया छ भन्दा पनि आज अध्यक्षले भनिसक्नुभयो। अब अध्यक्षको कुरालाई पनि हामीले मान्ने कि नमान्ने फेरि
सुन्नु न, होइन हेर्नु होला, पत्रकार महासङ्घले बाहिर देखावटी बाहेक यो विषयमा केही पनि काम गर्दैन। र केही साथीहरूले त्यहाँ अलि बढी चर्का कुरा र आवाज उठाउन खोज्छन्, उहाँहरू पनि समयक्रमसँगै गल्छन्, गल्नुहुन्छ र यो जस्ताको तस्तै पारित हुन्छ। यसलाई जस्ताको तस्तै पारित गर्नलाई नै पत्रकार महासङ्घमा यस्तो नेतृत्व ल्याइएको हो। यो धेरै कुराहरू छन् यो पछाडि योजनाबद्ध ढङ्गबाट। आज मैले किनभने तपाईँसँग यो कुरा गरिरहँदा मैले यो लुकाएर कुरा गरेँ भने मलाई पनि मनमा चाहिँ नि त्यो ऊ हुँदैन, म यो डिप्लोमेटिक कुरा गर्दिनँ। म अझै भनिदिन्छु, पत्रकार महासङ्घले देखावटी रूपमा विरोध गर्छ, यसमा केही चाहिँ नि उहाँहरूको चाहिँ नि अभियान, केही न केही उहाँहरूको अभियान जस्तो पनि देखिन्छ, तर यही मूलभूत रूपमा यही कन्टेन्टमा पास हुन्छ, यही कन्टेन्ट, किनभने प्रधानमन्त्रीकै चाहना छ यो, प्रधानमन्त्रीको चाहनामा आएको ड्राफ्ट हो यो।
पत्रकार महासङ्घलाई विश्वास नगर्ने।
प्रधानमन्त्री सञ्चारका इन्स्टिट्युसनहरू आफ्नो नियन्त्रण होस् भन्ने चाहनुहुन्छ भित्री रूपमा, त्यही कारण उहाँको योजनामा आएको। यो भन्न किन के कारणले चाहिँ नि डराउनु पर्ने छ?
त्यो हाउगुजी त होइन नि तपाईँको,
होइन, बिल्कुल होइन। यो म तपाईँलाई यो पारित हुने बेलासम्म यो समयक्रमको घटनाक्रम तपाईँले हेर्नुहोला। केही समय अगाडि सञ्चार मन्त्रीले दिएको स्टेटमेन्ट यो सबै सरकारले नै गरिरहेछ, सरकारले नै बनाइरहेछ भने सरकारको नियन्त्रण नै हुन्छ यसमा। सरकारको नियन्त्रण नभए कसको नियन्त्रण हुन्छ भनेर उहाँले पब्लिकली बोल्नु भएको छ, होइन, पब्लिकली बोल्नु भएको छ।
बोल्नु भएको छ हो।
अनि यति फितलो र कर्मकाण्डी ढङ्गबाट चाहिँ नि छलफल भइरहेछ त्यो के भन्छ समितिहरूमा, राष्ट्रिय सभाबाट त पारितै गरेर प्रतिनिधि सभामा चाहिँ आइसकेको छ यो, हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि यो मेरो कुनै आग्रह पूर्वाग्रहको विषय होइन, यो अगाडि बढ्छ।
अगाडि बढ्छ, अगाडि बढ्छ, अगाडि बढ्छ।
तर हामी सञ्चार क्षेत्रकालाई व्यवस्थित होस् भनेर बोलिरहेका हामी केही व्यक्ति
त्यसमा महासङ्घको आवाज पनि फितलो बन्छ, जबकि महासङ्घै हो अहिले चाहिँ अब एक्टिभ प्लेयरको रूपमा चाहिँ हामीले हेर्ने
फितलो बन्छ हो त्यसको होइन। आज त पत्रकार महासङ्घले स्टेटमेन्ट जारी गरेर यो अस्वीकार्य छ, हामी यसलाई मान्दैनौँ, यसको पुनर्लेखन चाहिन्छ, यसका यी बुँदाहरूमा हाम्रो गम्भीर असहमति छ भनेर तपाईँले कहीँ लिखित स्टेटमेन्ट देख्नु भएको छ? आएको छैन। मिडियामा दिएको कोडकै आधारमा अब पत्रकार महासङ्घले अभियान चलाउँछ र यसको ड्रास्टिक चेन्ज हुन्छ पुरै चाहिँ त्यो त म त किनभने म त पत्रकार महासङ्घमा 4 कार्यकाल बसेको मान्छे हुँ, त्यहाँको निर्णय प्रक्रियामा प्रवेश गराउनु पर्यो नि, संस्थागत निर्णय प्रक्रिया होइन, बिल्कुल होइन, बिल्कुल होइन।
हो हो हो। यो तपाईँको व्यक्तिगत असन्तुष्टि त होइन नि है, यसरी चाहिँ अब यो चाहिँ आफू बाहिर बस्नु परिसकेपछिको।
त्यो म यो आज यो समयक्रमले तपाईँलाई सिद्ध गर्छ यो विषयहरू, किनभने यो त मेरो त एउटा दबाब पनि हो नि उहाँहरूलाई, सकारात्मक दबाब हो नि त यो त। ल यसलाई तपाईँहरूले गराउनुहोस्, मेरो त विश्वास छैन, तर तपाईँहरूले गराउनुहोस् है पनि भने हो नि, तपाईँहरूले नगराउनुहोस् भने होइन नि, तपाईँहरूले गराउने कुरामा त हामी सबै साथमै छौँ नि त यो कुरा। त्यो भए हुनाले यसको संशोधन आवश्यक छ। यसको धेरै ठुलो नै होइन, यसको गठन विधि र कारबाही यो दुईवटा कुरामा मात्र अलिकति यसलाई सुधार गरिदिने हो भने पनि यसको चाहिँ नि मिलिहाल्छ। तर के हो भने मुख्य कुरा नै त्यही हो, बाँकी त्यहाँ भएका कुराहरू त तपसिलका कुराहरू धेरै चाहिँ नि ऊ होइनन्, ती सबै एउटै हुन्छन्, फर्मेटका कुराहरू तिनीहरू होइन। तर बाँकी चाहिँ नि मुटु चाहिँ नि जहाँनिर हो त्यहाँनिर यसको करेक्सन जरुरी हुन्छ। तर यो अहिले अब सङ्घ संस्थाहरू पनि बोलेका छैनन् है, अब 2-4 दिन समितिमा छलफल होला अनि
छलफल हुन्छ, छलफल अब आजबाट बल्ल यो चाहिँ प्रश्न अगाडि बढेको छ, सम्भवतः यसको आवाजहरू अझै बुलन्द रूपमा चाहिँ आउने क्रम जारी नै रहला,
बढ्या छ हो हो। त्यो भए हुनाले यो बहस अझ बढी जरुरी छ, दबाब यसलाई चाहिँ नि जरुरी छ। पत्रकार महासङ्घलाई पनि दबाब जरुरी देख्छु म, अरूलाई होइन, सरकारलाई त चाहियो नै, संसदलाई पनि चाहियो, तर अब यहाँ चाहिँ पत्रकार महासङ्घलाई पनि दबाब दिनुपर्ने आवश्यकता मैले देखाएको छु रोहनजी।
चाहियो नै। अब त्यही त पत्रकार महासङ्घै अगाडि बढेर चाहिँ अब चाहिँ यो विषयमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ आवाजहरू पनि बुलन्द हुनुपर्छ है।
हो हो बिल्कुलै,
तर साँच्चै नै नियतै साधेर चाहिँ सञ्चार माध्यमलाई चाहिँ निरङ्कुशै हिसाबले चाहिँ अगाडि बढिरहेको छ कि अहिलेको चाहिँ मुलुकको परिपाटी हेर्ने हो भनेदेखि,
त्यो त बिल्कुलै, किनभने तपाईँ हेर्नुहोस् सञ्चारसँग सम्बन्धित कुनै पनि संरचनाहरू निर्माण भएका छैनन्, गरिएका निर्माणका लागि बनाइएका विधेयकका ड्राफ्टहरू त्यो एकदम पहिलाका भएका भन्दा पनि अझ बढी चाहिँ नि पछाडि फर्किने, प्रोग्रेसिभ हुनुपर्ने हो होइन, पछाडि फर्किने खालका छन् है।
जबकि प्रोग्रेसिभ हुनुपर्ने थियो,
त्यो कारण आजसम्म यो सरकारले सञ्चार क्षेत्रको बृहत्तर पुनर्संरचना र यसको व्यावसायिकताका लागि गरेको प्रतिबद्धता यो सरकार मात्र होइन, अघिल्लो सरकार पनि, यो अहिले पछिल्ला केही सरकारहरूले यति इमान्दारपूर्वक यसलाई प्रतिबद्धता जनाएर त्यसमा एक्सनमा गएको तपाईँले कुनै देख्नु भएको छ?
कति कार्यान्वयन गर्यो त भन्ने कुरा के
यथास्थितिमा केही मानिसहरू नियुक्ति गर्ने, उल्टाउने पल्टाउने, त्योभन्दा अर्थ के चाहिँ गर्नुभएको छ त उहाँहरूले? सञ्चार मन्त्रालय एज अ सञ्चार मन्त्रीको काम त समग्र सञ्चार क्षेत्रलाई पुनर्ताजगी गर्ने, एउटा चाहिँ नयाँ ढङ्गबाट यसलाई विकास गर्ने हो भने उहाँको अथवा सरकारको खोइ त गहिरो प्रतिबद्धता, गहिरो एक्सन कहाँनिर तपाईँले देख्नु? आज त मैले चाहिँ त्यो महसुस गरेको छैन। म कतिपय नियमनकारी उसमै बसेँ होइन, यही उसको पनि मिडिया काउन्सिल विधेयकको ड्राफ्टकोमा पनि म दर्जनौँ पटक चाहिँ नि म सञ्चार मन्त्रालयमा यो विधेयकको बुँदामा छलफल गरेर म पनि सहभागी भएको छु।
धेरै चाहिँ चुकेको अवस्था छ। त्यही त, त्यो त्यही सुझावलाई त मान्न चाहिँ तयार भएन भनेदेखि
त्यहीँ हो, म त्यहीँ बसेर चाहिँ यो हुँदैन भनेर भनिरहेको छु। उहाँहरूले त अझ अर्को एउटा, म तपाईँलाई अर्को एउटा गजबको कुरा नि भनिदिन्छु। पत्रकार महासङ्घका केही पूर्व अध्यक्षहरू सम्मिलित यो ड्राफ्ट कमिटी सरकारले बनायो र त्यही पूर्व अध्यक्षकोहरूको नाममा त्यो आडमा यस्तो खालको चाहिँ नि ड्राफ्ट चाहिँ नि तिमीहरूकै अग्रजहरूले बनाएको हो, तिमीहरूकै पूर्व प्रतिनिधिहरूले बनाएको त हो नि भन्ने नाममा चाहिँ नि त्यसरी हुन त उहाँहरूको यो हामीले बनाएको दिएको भन्दा बिल्कुल फरक छ भन्ने उहाँहरूको सार्वजनिक अभिव्यक्ति पनि छ।
बनाए त हो नि,
त्यो कारणले उहाँहरूलाई नै म आरोपित त गर्न चाहन्न।
उहाँहरूको नाममा टेकेर सरकारले चाहिँ यो त तिमीहरूले भन् तिमीहरूबाट आएको चिज त हो नि भनेर।
त्यसरी त्यो घुमाउरो बाटो, अनि यसबाट पनि के थाहा हुन्छ भने यो कति योजनाबद्ध ढङ्गबाट अगाडि बढेको छ। यो त्यत्तिकै सामान्य अरू ऐनहरू जस्तो सामान्य ढङ्गबाट बढेको छैन। यो कसरी हुन्छ यसलाई चाहिँ नि सरकारको ग्रिपभित्र राख्नुपर्छ भन्ने योजनाबद्ध ढङ्गबाट नै अगाडि बढेको हुनाले यो स्थिति गम्भीर छ। तर म अहिले पनि एउटा के चाहिँ विश्वास प्रकट गर्छु तपाईँको अगाडि पनि, कथम कदापि दुर्भाग्यपूर्ण ढङ्गबाट यही ड्राफ्ट पारित भयो, यही ड्राफ्ट अन्तर्गतका काउन्सिल गठन भयो भने नेपालको सञ्चार माध्यमले काउन्सिललाई सर्लक्क अवज्ञा गरेर आफ्नो कर्ममा निरन्तर अगाडि बढ्छ भन्ने चाहिँ मेरो विश्वास हो। त्यति बेला परेको सङ्कट सामना हुन्छ, त्यति बेलै सामना हुन्छ।
त्यति बेला नै सामना हुन्छ भनेर। हुन्छ रमेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद रोहनजी।
हस् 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 हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।